फाइनल्ली राष्ट्रिय परीक्षा बोर्ड एनइबीले चाहिँ सेकेन्ड लट रिटोटलिङको रिजल्ट पब्लिक गरिसकेको छ र यो रिजल्टमा चाहिँ 20,000 भन्दा धेरै स्टुडेन्टहरूको रिजल्ट पब्लिक गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। र फर्स्ट लटको रिजल्टमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ कि यस रिटोटलिङमा पास हुने चान्स धेरै नै हुन्छ, कम्ती हुन्छ। र रिटोटलिङमा पास हुने चान्स कम्ती हुँदाहुँदै पनि सेकेन्ड लटमा पनि धेरै कम्ती स्टुडेन्ट, फर्स्ट लटमा भन्दा पनि कम स्टुडेन्टहरू पास भएको देखिएको छ। र अब के यो सेकेन्ड लट पछाडि थर्ड लट रिजल्ट आउँछ कि आउँदैन त भनेर धेरैजनाको मनमा क्वेसन पनि छ। र एनइबीले चाहिँ थर्ड लट रिजल्ट पब्लिक गर्छ वा थर्ड लट रिजल्ट पब्लिक गरेन भने तपाईँको सिधै मिसिङ रिजल्ट भनेर पब्लिक गर्छ वा मिसिङ रिजल्ट पब्लिक गरेन भने थर्ड लट, थर्ड लट पछाडि मिसिङ रिजल्ट भनेर पब्लिस गर्छ अर्को। र धेरैजना स्टुडेन्टहरूको मनमा चाहिँ के क्वेसन छ भनेपछि अब रिचेक चाहिँ कसरी गराउने, रिचेकको फर्म खुल्छ कि खुल्दैन, अब रिचेक गराउनको लागि अलाउ गर्छ कि गर्दैन एनइबीले भनेर सोधिरहनु भएको थियो। र रिटोटलिङ पछाडि रिचेक गराउन चाहिँ अवश्य मिल्छ। र यो रिटोटलिङको रिजल्ट, सम्पूर्ण रिजल्टहरू पब्लिस भइसके पछाडि चाहिँ एनइबीले एउटा नोटिस जारी गर्छ। त्यो नोटिसमा चाहिँ रिचेकिङको बारेमा नोटिस हुन्छ र रिचेकिङ कसरी गराउने, के गराउने भनेर हामी त्यस नोटिस पछाडि भिडियो अवश्य बनाउने छौँ। त्यसैले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। र रिचेकिङ गराउँदा चाहिँ यो फेल भएका स्टुडेन्टहरूले चाहिँ रिचेक गराउन मिल्छ कि मिल्दैन, या फेरि पनि एनजी आएको छ। र रिचेकको कुरामा चाहिँ सबै स्टुडेन्टहरूले रिचेक गराउन मिल्छ, जसले पास हुनुभएको छ उहाँहरूले पनि, र फेल भएकाहरूले पनि रिचेक गराउन मिल्छ। यो चाहिँ बेसिकली फेल भएकोले नै फेरि एकपटक रिचेक गराउनु भनेर हो। र मैले रिटोटलिङ गराउनुभन्दा अगाडि पनि तपाईँलाई भनेको थिएँ कि मैले राम्रो इक्जाम लेखेँ जस्तो लागेको छ भने मात्र रिटोटलिङको लागि एप्लाई गर्नुहोस् भनेर। र अब रिटोटलिङमा पनि तपाईँको राम्रो रिजल्ट आएन र रिचेकिङमा पनि पास हुने चान्स भनेको चाहिँ अब कम्ती नै हुन्छ। अब मैले अगाडि पनि भनेको थिएँ कि रिटोटलिङमा पास हुने चान्स लगभग नभए जत्तिकै हुन्छ, लगभग एकदम धेरै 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 कम्ती हुन्छ रिटोटलिङमा पास हुने चान्स। र अब रिचेकमा भनेको पनि अब तपाईँको क्वेसन एन्सर भनेको फेरि रिचेक गरिन्छ तपाईँको क्वेसन र एन्सरहरू होइन। र त्यसमा पनि पास हुने चान्स चाहिँ लगभग एक दुई मार्क्स माथि तल हुनसक्छ होइन, तपाईँको तल भन्दा पनि एक दुई मार्क्स तपाईँको बढ्न सक्छ, त्यसै त्यही नै हो। र त्यसमा चाहिँ तपाईँको अब तपाईँले थोरै मार्क्सले, एक दुई मार्क्सले पास फेल गर्नुभएको छ भने चाहिँ त्यसमा पास हुने चान्स धेरै नै हाई हुन्छ। र तपाईँले अब चाहिँ तपाईँको मार्क्सै खासै राम्रो तपाईँले इक्जाम लेख्नु भएको छैन, तर पनि तपाईँले रिचेकिङको लागि एप्लाई गर्नुभयो भने चाहिँ अब तपाईँको फेरि पनि तपाईँ फेलै हुनुहुन्छ, तपाईँको एनजी नै आउँछ। र यो मैले भनेका कुराहरूलाई पनि सबैलाई ध्यानमा राख्दै रिचेकको लागि एप्लाई गर्नु होला होइन। अब तपाईँले रिटोटलिङको लागि एप्लाई गर्दाखेरि नि एउटा विषयको 500 तिरेर गर्नुभएको थियो, अब रिचेकको लागि गराउँदा पनि तपाईँले लगभग 500 रुपियाँ तिर्नुपर्ने हुन्छ, 500, त्यही 500 जति नै रिचेकिङको लागि पनि लिन्छ। र तपाईँले 500-500 गर्दै पनि तपाईँको खर्च पनि धेरै हुन्छ र रिजल्ट राम्रो इक्जाम लेख्नु भएको छैन त त्यो तपाईँको पैसाको बर्बादी मात्र हुन्छ। र अब मैले रिचेकिङ गराउँदिनँ, अब मैले रिटोटलिङमा पनि फेल भइहालेँ भनेर चाहिँ तपाईँले अहिलेदेखि मजाले पढ्न सुरु गर्नुभयो भने त अब 4-5 महिना मात्रै बाँकी छ, अब चैतमा इक्जाम छ होइन, र अब 4-5 महिना मात्रै बाँकी छ। त्यसैले पनि तपाईँ अब रिचेक गराउन चाहिँ अब मैले राम्रो इक्जाम लेखेको छुइनँ जस्तो लागेको छ भने चाहिँ रिचेक नगराउनुहोस्। त्यो चाहिँ फेरि तपाईँको 500 एउटा रिटोटलिङमा नि एउटा सब्जेक्टको 500 लेखेको थियो, अब लगभग रिचेकमा नि तपाईँको एउटा सब्जेक्टको लगभग 500 नै लाग्छ। त्यसैले पनि तपाईँको त्यो पैसाको बर्बादी मात्र हुन्छ। अब इक्जाम आउन भनेको 4-5 महिना मात्रै बाँकी छ, त्यसैले पनि मजाले अब अहिलेदेखि मजाले पढ्न थाल्नुभयो भने तपाईँले 4-5 महिनामा राम्रो मार्क्स लिएर पास गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.